आदरणीय महानुभावहरू, म यो छपाईको लाइभमा पुनः जोडिएको छु र यहाँहरू सबैलाई पुनः स्वागत गर्दछु। हामीले अघि मैले यहाँहरू समक्ष निवेदन गरे जस्तै यो नक्सा छपाई अगाडि बढिरहेको छ। यो नक्सा छपाईका विषयमा चारैतिरबाट जिज्ञासा रहेको हुनाले हामी लाइभमा जोडिएका हौँ र यो नक्सा प्रकाशन र तयारका लागि हामी विगत लामो समयदेखि लागिरहेको बेहोरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। यो नेपालको नक्सा राजनीतिक तथा प्रशासनिक प्रकाशन गर्नका लागि कालापानी, लिपुलेख र लिम्पियाधुरा समेतका भूभाग समेटेर नेपालको नक्सा तयार गर्ने र प्रकाशन गर्ने भन्ने विषयमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका तर्फबाट माननीय मन्त्रीज्यूले मन्त्री परिषदमा प्रस्ताव पेश गर्नुभएसँगै नेपाल सरकार मन्त्री परिषदबाट यही ज्येष्ठ 5 गते स्वीकृत भई प्रकाशनका लागि निर्देशन प्राप्त भएको र त्यो नक्सा नेपाल राजपत्रमा आजकै दिन जेठ 9 गते प्रकाशन भइसकेको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। सोही अनुरूप निर्देशन प्राप्त भए अनुरूप हामीले यो नक्सा छपाईको काम अगाडि बढाइरहेको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। मैले यस अगाडि पनि अनुरोध गरेको थिएँ। नापी विभागका महानिर्देशक प्रकाश जोशी सर हुनुहुन्छ यहाँ, त्यसै गरी उपमहानिर्देशक सुशील नरसिंह राज भण्डारी सर हुनुहुन्छ, प्रमुख नापी अधिकृत सुशील डङ्गोल, प्रमुख नापी अधिकृत सुदीप श्रेष्ठ, नापी अधिकृत आभा जोशी, कृष्णबहादुर थापा, सर्वेक्षक सहदेव घिमिरे र म निर्देशक दामोदर ढकाल लगायत नापी विभागका साथीहरू, सहकर्मी साथीहरू लगायत हाम्रो प्राविधिक पृथ्वी श्रेष्ठ, ढालप्रसाद घिमिरे लगायत हामी खटिरहेका छौँ। त्यसै गरिकन उपमहानिर्देशकहरू लगायत प्रमुख नापी अधिकृतहरू, नापी अधिकृतहरू सबै हामी यसमा चाहिँ दिनरात खटेर यो प्रिन्टिङको अवस्थासम्म आइपुगेको बेहोरा पनि म निवेदन गर्न चाहन्छु। र यसरी यो हाम्रै नापी विभागभित्रको प्रेसबाट पेपर यसरी तानिरहेको यहाँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरिकन यसरी पेपर फेड भइरहेको छ। हामीले उताबाट फेड भएको पेपर यता छपाई भएर आइरहेको छ। त्यसै गरिकन यहाँ चाहिँ दुई कलरको चाहिँ छपाई भएको म यहाँहरूलाई पुनः देखाउन चाहन्छु। र यसमा हामीले नेपालको साथीहरूले जुन हिजो अस्ति चाहिँ प्रकाशन भएको नक्सामा अलिकति केही कमेन्ट थियो, त्यो कमेन्ट हामीले इन्कर्पोरेट गरिसकेका छौँ। यहाँ तलको लिजेन्डमा लेखेको काठमाडौँ र यताको काठमाडौँ भन्ने जुन विषय छ त्यो हामीले इन्कर्पोरेट गरिसकेका छौँ। र यसरी नामहरू लेखिरहँदाखेरि हामीले नेपालको संविधानको अनुसूची, त्यसै गरी राजपत्र अनि कार्यालयहरूका वेबसाइट, आधिकारिक लेटर हेडहरू, त्यसै गरिकन नेपालको बृहत शब्द सागर, शब्दकोशहरूलाई हामीले आधार मानेर चाहिँ हेरेका छौँ। त्यसलाई सकेसम्म शुद्ध बनाउने प्रयास गरेका छौँ। हामी हिजो दिनभरि त्यसमा खटेका थियौँ र यसमा केही कमी कमजोरी भए पुनः चाहिँ हामीले अर्को संस्करणमा छिट्टै नै त्यसलाई चाहिँ हामीले सच्याउनेछौँ र फिडब्याकका लागि हामी आह्वान पनि गर्दछौँ यहाँहरू सबैलाई।
र यसै गरी त्यो मैले यहाँहरूलाई अघि प्रेस देखाएँ नापी विभागभित्र रहेको। गरी हामीसँग प्लटरहरू छन्, मेसिनहरू। यो प्रेसबाट मास प्रडक्सन हुन्छ भने आवश्यकता अनुसार चाहिँ हामीले यी मेसिनहरूबाट चाहिँ नक्साहरू प्रिन्ट गर्न सक्छौँ। आवश्यकता अनुसार तत्कालै गर्न सकिने अवस्था रहेको बेहोरा पनि म यहाँ सबैमा जानकारीका लागि अनुरोध गर्न चाहन्छु। हामीले यी हिजो अस्तिका नक्साहरू जुन चाहिँ हामीले मन्त्री परिषदमा पेश हुने नक्साहरू यही प्लटरबाट छापेको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु र यसबाट छापिएका नक्साहरू यहाँ हामीले यसरी राखेका छौँ। र हामीले आवश्यकता अनुसार चाहिँ यो प्लटरहरूबाट चाहिँ तत्कालै हामीले प्रिन्ट गर्न सक्छौँ भने मास प्रडक्सन गर्नुपर्ने भएमा हामीले चाहिँ प्रेसमा गएर चाहिँ मास प्रडक्सन गर्छौँ र हामीले यसरी केही नक्साहरू यो तयार गरिसकेका छौँ। यो लकडाउनको अवस्थामा पनि हामीले विभिन्न स्रोतहरू जम्मा गरेर यसरी चाहिँ नि हामीले तयार गरेको बेहोरा पनि म यहाँहरू सबैमा अनुरोध गर्न चाहन्छु र यो विषय जानकारी गराउन पाउँदा नापी विभाग परिवार खुसी र हर्ष विभोर भएको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। र यो लाइभ यहाँहरू सम्पूर्णले हेरिदिनु भएकोमा पुनः एकपटक आभार प्रकट गर्दै म नापी विभागको निर्देशक दामोदर ढकाल आजलाई बिदा हुन चाहन्छु र हाम्रो यो नक्सा छपाईको कार्यक्रम चाहिँ भोलि सम्पन्न हुनेछ। केही प्रति अहिले सुरुमा हामी 1000देखि 2000 प्रति छपाई गर्नेछौँ अनि त्यस पछाडि हामीले फेरि अर्को लटमा चाहिँ यही प्लेटबाट काम गर्ने भएको हुनाले फेरि हामीले अर्को छपाईको काम अगाडि बढाउने बेहोरा पनि म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु र यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, शुभरात्रि।